हेर्नुस् है त, यो डिसी मोटर हो। एउटा सामान्य प्रयोग गरेर एसी र डिसी बीचको फरक यहाँहरूलाई देखाउन गइराखेको छु। हेर्नुस् है त, यो हो ट्रान्सफर्मर। हेर्नुस् है त, यो हो एउटा नेकेड स्पिकर। हेर्नुस् है त, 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 हेर्नुस् है त।
साइग्रेससँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साइग्रेससँग मनका कथामा यहाँहरूको कथा र लेखहरू लिएर आएका छौँ। तर साइग्रेससँग मनका कथामा आज हामीले भिडियो कथा लिएर आएका छौँ। भिडियो कथामा पनि हामीले यस्तो कथा लिएर आएका छौँ जुन कथाले त्यति धेरै स्थान पाएको छैन। यो कथाको पात्रको भिडियो हेरिसके पछाडि म आफैलाई पनि म धेरै कमेन्ट नगर्ने मान्छेको हात पनि कमेन्टमा दौडियो र मैले कमेन्ट पनि गरेको थिएँ। किन मेरो हातलाई कमेन्ट गर्न लालायित बनायो भने हामीले स्कुलमा पढेको स्कुलका किताबी ज्ञानहरूलाई उहाँले व्यवहारमा उतारेर भिडियोहरू बनाउनु भएको थियो र यस्तो मान्छेको चर्चा अनि यस्तो कथाको पात्रको चर्चा निकै कम भएको कारणले हामीले अव्यक्त कथाहरू जुन चाहिँ व्यक्त गरिएका छैनन् ती कथाहरूलाई धेरैभन्दा धेरैले हेर्नुपर्छ, सुन्नुपर्छ र बुझ्नुपर्छ भन्ने हेतुले ती कथाको पात्रलाई निकै लामो समयको पर्खाइ राखेर यहाँहरूमाझ लिएर आउँदैछौँ। कथाको पात्र यहीँ हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई स्वागत भन्दा पनि म दुई हातका 10 औँला जोडेर क्षमा माग्छु।
सुरुबाटै मलाई लज्जित नबनाउनुहोस्।
तपाईँ साँच्चै बोल्दा पनि भिडियोमा बोल्नु भएको जस्तै बोल्नुहुन्छ। तपाईँको त्यो मान्छे तपाईँमा किन डाइभर्ट हुन्छन् जस्तो मलाई लाग्छ भने तपाईँले जुन तरिकाले बोल्नुहुन्छ नि त्यो तरिकालाई तपाईँ आफैले एक्सेप्ट गरिसक्नुभयो। मानिसले यो तरिका कस्तो अनौठो रहेछ भनेर पहिला हेर्ने भए पनि तपाईँले बोलेको तरिका सुन्दा सुन्दा तपाईँको बोलाइमा बानी पर्छ अनि तपाईँले दिनुभएको व्यवहारिक ज्ञान चाहिँ मान्छेले ओहो हामीले स्कुलमा पढेको कुरा त यो रहेछ भनेर ठ्याक्क त्यसलाई रिलेट गर्छन्। तपाईँले यो बोल्ने तरिका चाहिँ पहिलादेखि नै यसरी नै बोल्नुहुन्थ्यो कि बोल्दा बोल्दा यस्तो भयो? कसरी बोल्नुहुन्छ?
होइन, पहिला म जतिखेर आउँथेँ एउटा कमेडियनको रूपमा आउँथेँ टिकटकमा। मैले काम गरेको भिडियोहरू बनाउँदा पनि मैले हँसाउनको लागि मात्र बनाउँथेँ होइन। तर
ज्ञान दिन्छु भनेर चाहिँ त्यो बेलामा सोच्नु भएको थिएन प्रारम्भमा।
नाइ नाइ नाइ, एउटा कमेन्ट यस्तो आयो त्यतिखेर मैले एउटा बाँसुरीको धुन राख्थेँ क्या पछाडि। अनि एउटा कमेन्ट यस्तो आयो, बाँसुरीको धुनलाई चाहिँ सानो गर्नुहोस् न, मलाई हामीलाई सुन्न गाह्रो भयो। अह, मेरो कुरा सुन्दा रहेछन् मान्छेले। अनि कसैले त्यो बाँसुरीको धुनलाई सानो साउन्ड बनाउनु भनेर चाहिँ कमेन्ट गर्नुभएछ होइन। त्यो देखेपछि ओहो मेरो कुरा त सुन्दो रहेछन् भन्ने लाग्यो। अनि त्यस पछाडि अनि मैले अलि कमेडी कम गर्न थालेँ, अलि ज्ञानका कुराहरू गर्न थालेँ। जसरी मैले जानेको छु, जसरी मैले बुझेको छु इलेक्ट्रोनिक्समा विशेष गरी है, त्यस्तै गरेर मैले देखाउन थालेँ। देखाउँदाखेरि धेरैले मन पराउन थाल्नुभयो अनि फलोवर्सहरू पनि बढ्न थाल्नुभयो। अनि
तपाईँको एउटा यस्तो नभनिएको कथा जिन्दगीमा तपाईँले मौकै पाएको छुइनँ भन्ने त्यस्तो कुनै कथा छ?
मैले सारांशमा बाल्यकालदेखिको भनेँ भने त्यो कथाहरू चाहिँ मैले खासै कसैलाई भनेको छैन है, नत्र भने त कहीँ न कहीँ त मिल्ने कुराहरू त म भनिहाल्छु नि।
भन्न मिल्छ भने भनिदिनुहोस् न, किनभने यो एकदम बिरलै अवसर हो।
अब यस्तो छ, अब मेरो त सबभन्दा पहिला पढाइ भन्ने कुरो कसरी भयो भने एक ठाउँमा बसेर म पढ्न पाइनँ, पढिएन, पढ्न पाइनँ भने पढिएन। कहिले काठमाडौँ पढियो, कहिले सिमरातिर गएर पढियो, कहिले धादिङमा पढियो, यस्तै यस्तै तरिकाले।
किन विभिन्न स्थानमा एकै ठाउँमा स्थिर किन भइएन? के सरुवा थियो बुवाको?
बुवाको सरुवा भन्दा नि बिजनेस, बुवा बिजनेस गर्ने कहिले काठमाडौँ बिजनेस गर्नुहुन्थ्यो होइन, कहिले उतै जानुहुन्थ्यो। अनि हाम्रो कार्पेट थियो त्यतिखेर 2048 सालबाट कुरो गर्छु है त म, 2000 होइन, म 40 सालमा जन्मेको।
के को व्यापार थियो? तपाईँ जन्मिनु भएको 40 साल
2048 सालमा चाहिँ हाम्रो कार्पेट कारखाना थियो यहाँ उसमा चाबेलमा है। अनि त्यो टाइममा चाहिँ बुवाले अनि हामीलाई राम्रै स्कुलमा पढाउने भनेर अनि गाउँबाट चाहिँ बोलाएर त्यतिखेर हामीलाई मामा घरमा छोडेर यहाँ आएर बिजनेस सुरु गर्नुभयो। सुरु गरेपछि अब राम्रै स्कुलमा पढाउनुपर्छ भनेर सिद्धार्थ वनस्थलीमा भर्ना गरिदिनु भयो। अनि त्यहाँ पढाइ सुरु भयो हाम्रो वान क्लास। त्यो वान क्लास भनेको चाहिँ कस्तो थियो भने एलकेजीसम्म हामी उतै पढेर आएको थियौँ होइन, उहीँ गाउँकै। त्यतिखेर इङ्ग्लिस स्कुल हो, बोर्डिङ स्कुल भन्थ्यो। अनि त्यस पछाडि त्यहाँ पढेर अनि आएर अनि यहाँ एक कक्षामा हामी भर्ना भयौँ यहाँ होइन। अनि फेरि बिजनेसले यस्तो प्रकारले गर्यो कि कार्पेट कारखाना हाम्रो डुब्न गयो। अनि त्यस पछाडि त अब गाउँ फर्किनु पऱ्यो।
बिचरा।
अनि बाबा मम्मी जहाँ गयो त्यतै जाने पऱ्यो नि त, हामी त बच्चा थियौँ होइन। अनि फेरि गाउँमा गएको, यहाँ हामीले त्यो यहाँ एक कक्षामा पढेको, त्यहाँ जे पनि इङ्ग्लिस त राम्रो हुन्छ नि इङ्ग्लिस स्कुलमा पढेपछि। अनि उहाँ चाहिँ फोर क्लासबाट चाहिँ उ गर्ने रहेछ, एबिसिडी पढाउने रहेछ त्यो टाइममा है। अनि त्यति इङ्ग्लिस देखेपछि एकैचोटि फोर क्लासमा भर्ना हुन पाएँ म। अनि 2 र 3 क्लास त पढिएन। अनि त्यसमा चाहिँ मलाई के घाटा लाग्यो भनेदेखि गुणन गर्न र भाग गर्नै मैले सिकिनँ। त्यो उतापट्टि छुटेछ है, यता मैले पढ्न पाएन। अनि म्याथमा पछाडि परिहालेँ म, इङ्ग्लिसमा चाहिँ फेरि अगाडि, सबभन्दा खतरा मै थिएँ क्या। अनि इङ्ग्लिसमा चाहिँ कस्तो हुन्थ्यो भने सबैले चाहिँ 4 लाइन कपीमा लेख्नु पर्थ्यो, मैले चाहिँ 2 लाइनवाला कपीमा लेख्न पाउँथेँ, त्यति छुट्थ्यो।
ए राम्रो भएर
अनि त्यही त हो नि, अब सरकारी स्कुलमा पढेको, अब पछि त्यति प्र्याक्टिकल्ली गइएन नि त इङ्ग्लिसमा। अब त्यस पछाडि अब पढाइहरू पनि अब त्यस्तै त्यस्तै, मलाई जे मन लाग्छ म सानैदेखि के गर्थेँ भने होइन, अनि 4 कक्षाबाट चाहिँ मैले सिनियरहरूको किताबहरू उठाउन थालेँ। किताब उठाउने विज्ञान
साइन्स
साइन्स है, अनि उठाउँथेँ। अनि त्यतिन्जेलसम्म मैले 10 कक्षासम्मको साइन्स पढिसकेँ।
4 क्लासमा,
4 कक्षा हुँदाखेरि 10 कक्षासम्मको साइन्स मैले पढिसकेँ भने है। तर म्याथ मलाई मल्टिप्लाई गर्न र डिभाइड गर्न नआउने कारणले गर्दाखेरि म्याथमा पछाडि पर्न थालिसकेँ म।
यता साइन्स अगाडि म्याथ पछाडि पछाडि।
साइन्सलाई चाहिँ अगाडि बढाएको छु, म्याथ छैन फेरि। अनि म्याथ भनेको साइन्सको जरा नै हो भन्ने कुरो कहिले थाहा भयो भने मलाई एसएलसीको लगभग लगभग बेलातिर थाहा भयो। त्यो बेला मलाई धेरै ढिला भइसकेको थियो। अनि त्यो बेलामा अहिले जस्तो युट्युब हेर्ने, गुगल सर्च गर्ने त्यो त कहाँ हो कहाँ थियो है। अनि कहिलेकाहीँ त्यो त्यस्तै त्यस्तै पत्रिकाहरू पाउँथेँ मैले पढ्नको लागि होइन, जस्तो कि युवा मञ्चमा पनि जानिराखे राम्रो भन्ने एउटा आउँथ्यो, त्यो पढिन्थ्यो है।
हो जानिराखेर राम्रो।
अनि त्यहाँबाट टिभीमा आउँथ्यो एउटा विश्व घटना भन्ने कार्यक्रम आउँथ्यो।
दुर्गानाथ शर्मा
हजुर हजुर। अनि त्यसपछि आयाम भन्ने आउँथ्यो, आयामले त यस्तो अगाडि बढायो है।
आइएम साइन्सको आइतबार राति आउँथ्यो।
अनि फेरि हामी धेरै बाल्यकाल मामा घरमा बिताएको, हाम्रो मामाहरूले चाहिँ नि, मामाहरूले पनि साइन्ससँग सम्बन्धित जस्तो कि बर्मुडा त्रिकोणको कथा सुनाइदिने, अचम्म लाग्ने क्या। अनि एकदम विज्ञानतिर चाहिँ एकदम उत्सुक हुन्थेँ, तर पढ्ने कहाँ, के पढ्ने है। अनि त्यस्तै नै हुन्थ्यो, पढाइ चाहिँ सामान्य अवस्थामा पनि चल्दै गयो। अनि 10 कक्षामा पुग्दाखेरि पनि मैले त्यस पछाडि पनि कतिवटा मैले जम्मा गरेर 7 चोटि स्कुल चेन्ज गर्नु पऱ्यो। मैले स्कुल चेन्ज गर्नु पऱ्यो 10 कक्षासम्ममा।
सातचोटि के गर्नु पऱ्यो? ओहो,
त्यो सबै त अहिले भन्दिनँ म, अब कहानी लामो हुन्छ है। अनि त्यहाँसम्म गर्नु पऱ्यो। अनि एसएलसी दिएको भने मैले 2056मा। अनि त्यो बेलामा के थियो, द्वन्द्वकाल चलिरहेको थियो, माओवादीको जनयुद्ध।
चरम उत्कर्षमा थियो।
56 सालमा चरममा पुगेको थिएन, तर जे होस् दन्किँदै थियो। अनि त्यो बेलामा छ नि त्यतिन्जेलसम्ममा है, अलिकति ब्याक हुन्छु म, एसएलसीभन्दा अलिकति ब्याक हुन्छु। अनि जति बेला म 8 कक्षामा पढ्थेँ इन्ट्रेस्ट लाग्थ्यो क्या। अब कोही टेक्निसियनहरूले चाहिँ क्यासेट खोलेर बजाइरहेको देख्दाखेरि भित्र चक्का गुरुङ घुमेको आवाज आइराखेको यस्तो देख्दा त्यसभित्रको चाहिँ साइन्स चाहिँ मलाई बुझ्न मन लाग्थ्यो क्या, त्यो कसरी बजिरहेछ त्यो त किताबमा पढ्न पाइँदैन थियो, मलाई थाहा पाउनु छ। अब त्यसको लागि त के गर्ने त भन्दाखेरि क्यासेट खोल्ने, त्यो क्यासेट कहाँ छ त भन्दा घरमै छ। खुसुर खुसुर खोल्थेँ, हेर्थेँ कसरी बज्छ हेर्थेँ, लास्टमा लगेर प्याक गरिदिन्थेँ। अनि त्यहाँबाट अनि त्यस्तै त्यस्तै गरेर बस्थ्यो।
बत्थ्यो फेरि
अनि त्यस्तै गरेर धेरैचोटि गरेपछि मलाई त अनि त्यसको मोटर झिक्न मन लाग्यो। मोटर झिकेर अनि गाडी बनाएँ एउटा, गुड्ने गुरुर गुड्ने खेलौना गाडी क्यासेटको
के को मोटर झिक्नु भयो? ए ओके, त्यो चक्का घुम्ने।
गाडी बनाएँ। बनाएँ देखाएँ, बुवा पनि क्या खुसी, ओहो छोरोले क्या राम्रो गर्यो। अनि पछि एउटा क्यासेट चक्का खोइ कुन गीतको एउटा चक्का किनेर ल्याउनु भएछ बुवाले सुन्नलाई, बजाउँदा बज्दैन, नबजेपछि बिग्रेछ भनेर बनाउनु लानुभएछ, मोटर चाहिँ गायब,
मोटर
मोटर छैन। अनि त्यहाँबाट त अनि त्यहाँबाट नि अनि अनि बुवाले क्यासेट बनाउनु लानु भएको छ भन्ने कुरो त मैले थाहा पाइसकेको थिएँ। मलाई यति डर लागेको थियो, यति डर लागेको थियो है। बुवाले क्यासेट झुन्डाउँदै ल्याउनु भयो।
त्यो मोटरको तपाईँले गाडी बनाइसक्नुभयो, बुवाले स्याबास पनि दिइसक्नुभयो, उस त रेडियो बोकेर हिँड्नुभयो, मोटरै छैन।
अनि बुवाले त क्यासेट झुन्डाउन आउनुभयो। अब चाहिँ क्यासेट झुन्डाएको त मलाई पनि झुन्डाउनुहुन्छ जस्तो लागिरहेछ। बाल मनोविज्ञानमा त्यस्तै भयो क्या। अनि लास्ट त्यो बुवाले यहाँ आइज,
हजुर हजुर
अनि कस्तो गर्मी छ है, तँसँग एउटा मोटर छ पङ्खा बना
हजुर।
होइन। अनि अब बुवाले त कुट्नु होला भनेर भने त मसँग ठट्टा गर्न थाल्नुभयो है। अनि बुवालाई चाहिँ मन परेछ, छोरीले यति गरेछ, तर सामान झिक चलाउँदाखेरि यसरी भनेर चलाउने गर है छोरा भनेर भन्नुभयो है। पिटाइ खानु परेन मैले। त्यहाँबाट पनि मलाई अझै पनि उत्साह जागेर आफ्नो काममा अझै अब म यही काम गर्छु, अझै अगाडि बढ्छु जस्तो चाहिँ लाग्यो है। तर पनि मेरो उद्देश्य भनेको रेडियो क्यासेट बनाउने है, जीविकाकै लागि त्यही काम गर्ने चाहिँ थिएन कि त्यसबाट मैले विज्ञान बुझ्थेँ क्या। त्यो कारणले गर्दाखेरि मैले खोल्थेँ, बिगार्थेँ। अनि अलिक पछिबाट त अनि त्यहाँबाट बिग्रेको गरेको बनाउन पनि पाउने भएँ है, भएँ। अनि त्यस्तैमा अनि मैले चाहिँ अनि अब त्यो अनि मैले म 8 कक्षामा थिएँ त्यतिखेर, त्यही वर्ष हो। त्यही वर्ष चाहिँ एकजना महावीर चौधरी, उहाँ हुनुहुन्न अहिले संसारमा, उहाँले चाहिँ पहिलो आदर्श म उहाँलाई नै मान्छु। उहाँले चाहिँ के गर्नुभएको थियो भनेदेखि एउटा इलेक्ट्रोनिक्स पसल खोल्नु भएको थियो, भनेको मतलब रेडियो क्यासेट रिपेयर गर्ने। अनि म त त्यहाँ जान्थेँ, हेर्थेँ होइन। अनि त्यहाँबाट चाहिँ अनि मलाई इन्ट्रेस्ट लागेको देखेर उहाँले चाहिँ भन्नुभयो। अनि त्यहाँबाट अनि उहाँले चाहिँ मलाई भान्जा भनेर चाहिँ सम्बोधन गर्नुभयो सुरुमा होइन। भान्जा तपाईँ काम सिक्नुहुन्छ, लाइफमा पहिलोचोटि कसैले तपाईँ भने मलाई उहाँले नै हो फेरि है। त्यहाँ अगाडि कसैले पनि तपाईँ भन्दैन थिए। अनि हुन्छ यदि सिकाउनुहुन्छ भने सिक्छु नि त। अनि उहाँले सोल्डिङ गर्न गर्न यताउता सिकाउनु भयो होइन। सोल्डिङ गर्न जानेपछि त मलाई त अब ट्याक्रा टुक्रुक पार्ने, भए पास नभए अभ्यास भन्ने जस्तै होइन हो।
भयो अभ्यास।
अनि त्यहाँबाट अनि त्यस्तै त्यस्तै गर्ने, कोही मैले बिगारिदिन्थेँ, उहाँले बनाउनुहुन्थ्यो होइन। अनि पछि आएर भान्जा म अब यो काम गर्दिनँ, यो काम गरेर म चल्न सक्दिनँ, मेरो धेरै दायित्व खर्च उहरू छ, यताउता छ, म त अब अरू केही काम गर्छु, यो पसल म तपाईँलाई दिन्छु, तपाईँ आफै गर्नु भनेर भन्नुभयो। अनि पसल त पाएँ मैले।
कति वर्षमा
म 8 कक्षामा थिएँ, पढाइभन्दा म 4 वर्ष जेठो, कहिले कहिले 5 वर्ष जेठो हुन्छु। फेल भएर होइन कि त्यो साढे साढे यस्तैले गर्दाखेरि है वर्षको।
पढाइभन्दा 5? कुन ठाउँको कुरा आयो?
म त्यतिखेर सिमरामा थिएँ, सिमराभन्दा पनि डुमरवाना, सिमराबाट 3 किलोमिटर पूर्व जानुपर्छ। अनि त्यतिखेर त अब त्यहाँको भाडा तिर्न पनि मैले सक्दैन थिएँ नि त, हो थियो होला 200-300 कति त्यस्तै भाडा थियो होला होइन। अनि त्यो तिर्न सक्दैन थिएँ। र अर्को कुरा मेरो चाहिँ बिजनेस गर्ने उमेर पनि त थिएन नि त, मलाई त पढ्नु थियो। अनि मैले चाहिँ अनि ती सामानहरू 4-5 बोरा जति भए होइन, त्यो ल्याएर चाहिँ मैले आफ्नै घरको चाहिँ बारदली थियो अगाडि, बारदलीमा ल्याएर आफ्नो कार्यशाला स्थापना गरेँ।
त्यो पसल तपाईँले व्यवस्थापन गर्नु भएन?
हजुर, एउटा चाहिँ कार्यशालाकै रूपमा चाहिँ घरकै बारदलीमा गाउँलेहरूले ल्याउँथे।
त्यो जुन चाहिँ पसल थियो नि इलेक्ट्रोनिक्स, त्यसलाई चाहिँ
हजुर, ए त्यो त मैले गरिनँ, त्यहाँ भाडा तिरेर त्यसरी चाहिँ गरिनँ, किनभनेदेखि मेरो त पढ्ने उमेर थियो नि त, अब दिनभरि त्यहाँ बस्नु त मिल्दैन थियो, म स्कुल जानु पर्थ्यो होइन। अनि पढाइ पनि त त्यो बेला छोड्नु हुँदैन थियो। अनि मैले घरमा लिएर आएँ, अनि ट्रान्सफर्मरहरू खोल्ने, अनि त्यसको कोइलको टर्नहरू गन्ने, अनि त्यहाँबाट कुन तरिकाले चाहिँ कोइलहरू राखेको हुँदो रहेछ, अनि आदि इत्यादि यस्तो यस्तो कुरा गर्दाखेरि भोल्टेज, एम्पियर, डिसी र एसीलाई मैले त्यहाँ सेल्फ स्टडीबाट बुझेँ। ती कुराहरू चाहिँ फेरि किताबमा पनि लेखिएको थियो है, 10 कक्षासम्म किताबमा पनि पाइन्थ्यो। अनि त्यहाँसम्म मैले बुझेँ होइन। अनि त्यतिखेर म 9 कक्षामा पुगिसकेको थिएँ, अब अगाडि बढ्दैछु नि त। अनि ए टाढा अनि त्यस पछाडि 9 कक्षामा पुगेँ र त्यही क्रमले चाहिँ 10 कक्षासम्म अब भनौँ न पनि पुगियो। 2 वर्ष जस्तो त्यसरी नै चलाएँ। गाउँलेहरूले काम ल्याएर दिन्थे। गाउँलेहरूले त साँच्ची भन्नुपर्दा चाहिँ किन दिन्थे भनेदेखि यसले जानेछ भन्दा पनि यसले फ्रीमा गर्छ भनेर पनि हुनसक्छ है। त्यस्तै त्यस्तै खालको कामहरू आउँथ्यो। तर प्रायः कामहरू चाहिँ मैले बनाएर पठाउँथेँ। कति कामहरू मैले गर्न सकेन भनेदेखि होइन, कति कामहरू गर्न सकेन भने त सक्दिनँ भनेर भन्न त मलाई पहिला आउँदैन थियो, अहिले चाहिँ म सक्दिनँ भनेर भनिदिन्छु बरु नसक्ने कामहरू छ भने होइन। त्यतिखेर चाहिँ धेरै दिन लगाएर भए पनि गर्ने कोसिस गर्थेँ। बरु सकेन भने कसैको सामान बनेको छैन भने बरु उसँग भागेर लुकेर पनि हिँडिदिन्थेँ। तर
खोल्न सबै खोल्दैन।
चाहिँ सब खोल्थेँ। त्यतिखेर पाउने भने रेडियो क्यासेट त हो नि, अनि सब खोल्थेँ अनि त्यस्तै त्यस्तै गर्थेँ। अनि त्यतिकैमा अनि अब म 10 कक्षामा पनि पुगेँ है। अनि हाम्रो भिनाजु हुनुहुन्छ, मेरो फुपाजु भिनाजु, अनि उहाँले चाहिँ टिभी पसल गर्नुभयो, टिभी ल्याएर बेच्ने भनेर चाहिँ पसल गर्नुभयो। अनि काम गर्छ सालो मसँग गर्छ भने काम कति आउँछ गर भनेर भन्नुभयो। अब मलाई त राम्रो अफर आयो, अपर्च्युनिटी आयो। अहिलेसम्म रेडियो क्यासेट गर्थेँ, अब त टिभी गर्न पाएँ मैले। अन्त गर्नु त गर्ने, आफूसँग त स्किल छैन। अनि त्यस पछाडि मैले अनि त्यहाँ अनि भिनाजुसँग चाहिँ अनि रक्सौल जाँदाखेरि यताउता हेर्दा इलेक्ट्रोनिक्सकै किताबहरू पाउँदो रहेछ कि। अनि ती किताबहरू चाहिँ मैले किन्थेँ अनि ल्याउँथेँ, पढ्थेँ र चाहिँ फल्ट फाइन्डिङहरू यताउता बुझेपछि अनि अझ मलाई इलेक्ट्रोनिक्समा अझ अगाडि बढेँ क्या मैले। अनि त्यतिखेरसम्म गाउँमा हुने भने ब्ल्याक एन्ड व्हाइट टिभी है, कुरो 2056 साल। त्यतिखेर त कलर टिभी एकदम धनीहरूसँग हुन्थ्यो, तिनीहरूले खोल्न दिँदैन थिए हो नि। अब हामीले खोल्यो भने त बिगार्छ कि भन्ने डर पनि हुन्थ्यो, बरु महँगै परोस् अलि जान्नेलाई पनि देखाउनुपर्छ भन्ने हुन्थ्यो होइन। अनि कलर टिभी खासै अपर्च्युनिटी पाइनँ। अनि त्यत्तिकैमा हाम्रो एसएलसी पनि आयो। अनि एकापट्टि एसएलसीको परीक्षा दिनुपर्ने भयो मैले होइन, अनि एकापट्टि त्यो काम पनि मैले गर्दैछु, अब त्यस्तै भइरहेछ। अनि अर्कोतिर माओवादीको अब द्वन्द्वकाल यहाँ आएर जोडियो है, फेरि अहिले फर्केको थियौँ नि हामी। अनि त्यो टाइममा चाहिँ माओवादीको नेताहरू हुने गर्थे क्या गाउँतिर, एउटा गाउँमा केही नेताहरू लुकी लुकी बसेका हुन्थ्यो, तर चाहिँ ठुल्ठुला मान्छेलाई थाहा हुँदो रहेछ यो नेता हो भनेर। अनि त्यस्तैमा हाम्रो बुवासँग चाहिँ मेरो माग भएछ त्यहाँ। अब म त्यहाँ गएँ भनेदेखि यसले केही नभए पनि बम त बनाउँछ। त्यो कुरोले सबभन्दा बढी टेन्सन चाहिँ कसलाई भएछ भने हाम्रो बुवालाई हो नि। लडाइँ लड्न त पठाउनु मन छैन छोरोलाई, तर मागिसकेको छ, नदिउँ भने पनि अब त्यसको परिणाम जे पनि हुनसक्छ है। अनि हुन्छ हुन्छ पहिला यसको परीक्षा सिधाउँ अनि भनेर भन्नुभयो, भनेर राख्नु भएको रहेछ, त्यो मलाई थाहा भएन। अनि 56 सालमा को चाहिँ एसएलसी थियो हाम्रो, 57मा पऱ्यो है। अनि त्यहाँबाट अनि त्यतिन्जेलसम्म अनि एकातिर परीक्षा दियो, अर्कोतिर रिजल्टको पर्खाइमा थियो हामी। अनि परीक्षा दिएपछि अलिकति टाइम मसँग निस्क्यो पनि। अनि त्यो टाइममा चाहिँ मैले चाहिँ के गरेँ भने स्पिकर, माइक्रोफोन, एम्प्लिफायर यी तिनवटा कुराहरूलाई राम्रोसँग बुझिसकेको थिएँ क्या। यी तिनवटा कुराहरूलाई जोडेर मैले तारबाट पास गरेर एउटा इन्टरकम बनाएको थिएँ मैले आफैले। त्यो बेलामा फोनमा कुरा गर्नु भनेको नै एउटा चान्चुने कुरो थिएन है। अनि त्यो बेला मैले जति बेर मन लाग्यो त्यति बेर कुरा गर्न मिल्ने आफैले मेसिन बनाएको थिएँ। यता एउटा राख्थेँ, उता अर्को राख्थेँ, अनि कुरा गरेर हामी दाजुभाइ कुरा गर्थ्यौँ, मान्छेहरूले हेर्थ्यो, छक्क पर्थ्यो होइन। अनि त्यहाँबाट अनि अझ मेरो त डिमान्ड त्यहाँ नेताहरूले अझै बढी गरेछन्
ए
है। अनि त्यस्तो भएछ। अनि त्यस पछाडि अनि बुवाले त अब के गर्ने गर्ने, अब त एकातिर अब बिजनेसहरू छोडेर आएको छ काठमाडौँबाट, अब काठमाडौँमै गयो भने यिनीहरूलाई चाहिँ बचाउन सक्छ, नत्र भने त फेरि भोलि माग्यो भने त पठाउनु पर्छ भनेर अनि बुवाले चाहिँ अब यता आएर चाहिँ हाम्रो एउटा चाहिँ दुनोटो बिजनेस सुरु गर्नुभएछ। अब जस्तो सकियो त्यस्तै गरियो है त्यहाँ पनि। अनि बुवा चाहिँ अनि म काठमाडौँ जान्छु भनेर आउनुभएको थियो, हामी चाहिँ उहीँ थियौँ। अनि त्यहाँबाट चाहिँ अनि बुवा आएर चाहिँ यहाँ आएर चाहिँ दुनोट कम्पनी सुरु गर्नुभएछ, थाहा छैन हामीलाई होइन। अनि छोराहरूलाई यतै बोलाउनुपर्छ भनेर यतै उतै पढाउने भनेर अनि काठमाडौँ रातारात हामी आइपुग्यौँ। कारण चाहिँ खास मेन रिजन चाहिँ त्यो रहेछ कि हामी काठमाडौँ आउने। मलाई नि अलिक पछि थाहा भएको, बुवाले एकचोटि भन्नुभयो होला सुनेको मैले। अनि हामी आयौँ। अनि आएपछि अब सुरुमा त के गर्नु, बुवाको बिजनेस सम्हाल्नु पऱ्यो। अनि लगभग 6 महिना हजुर
दुःख लागेन त्यहाँ छोडेर आउँदाखेरि? त्यो अब जस गाउँघरमा चिनजान परिचित भइसक्यो।
कस्तो म त भन्दैछु त म स्टोरी। अनि अनि आयो, आएर चाहिँ बुवाको बिजनेस सम्हाल्नु परेको छ मैले। बुवाको बिजनेस दुनोटको बिजनेस छ होइन, अघि पनि भनिसकेँ मैले। त्यो त मलाई त इन्ट्रेस्ट लागेको काम होइन नि त। अब गाउँमा त्यत्रो इज्जत पाइसकेको छ, त्यत्रो कामहरू पनि पाउन थालेको छ, मान्छेहरूले विश्वास गर्न थालिसकेको छ। मलाई सहरभन्दा गाउँमा नै अपर्च्युनिटी देख्न थालेँ मैले। अनि कसैलाई केही नभइकन सुइट्ट लाएर बस चढेर चल्दिएँ। चल्देर भिनाजु घरमा चाहिँ उ गरेँ होइन, भिनाजुकै पसलमा पहिलेदेखि थियो त्यहाँ, त्यहीँ भएर फेरि काम गर्न थालेँ होइन। अनि त्यस पछाडि अनि मामा घर खाना खान्थेँ, आफ्नै कोही नभए घरमा आएर सुत्थेँ। त्यसरी पनि कति 6-7 महिना चलेँ होला म। अनि त्यस पछाडि अनि होइन पढ्नुपर्छ, पढाइ त मेरो रोकियो नि त, होइन पढ्नुपर्छ पढ्नुपर्छ पढ्नुपर्छ, हो नि पढ्नु त पर्छ, पढ्न त कहाँ जानुपर्छ, काठमाडौँ नै आउनुपर्छ।
हजुर, कस्तो मिठो प्रश्न पनि आफै उत्तर पनि आफै। अनि
हो काठमाडौँ नै आउनुपर्छ। त्यतिन्जेलसम्म छ नि मेरो एसएलसीको त परीक्षा दिएको थिएँ मैले, अनि दुईचोटि परीक्षा दिएर म पास पनि भइसकेको थिएँ है म, भनेपछि कम्पार्ट दिएर पास भइसकेको थिएँ।
दुईचोटि परीक्षा दिएर पास हुनुभयो,
दुईचोटि परीक्षा दिएर म पास पनि भइसकेको थिएँ। अनि भइसकेर अनि अब आयो कहाँ कहाँ भन्दाखेरि काठमाडौँ।
हिसाबमै लागेको थियो।
फेरि काठमाडौँ आएपछि म्याथै लागेको थियो, म्याथ लागेको थियो। तर मैले एक महिना म्याथ पढेर चाहिँ पास गरेँ। अनि आएँ त मलाई पढ्नु परेछ साइन्स, अरू त पढ्नै मन लागेन। अनि साइन्स पढ्ने बराबर मार्क पनि छैन। स्कुलमा त कति कति स्कुल त एकजना पनि पास हुँदैन थियो गाउँको स्कुलमा, त्यो त हामी सबैलाई थाहा होला त्यो कुराहरू होइन। कति स्कुल त निल जान्थे, बढी भयो 4जना 5जना पास हुन्थे। अनि त्यस्तो ठाउँबाट नि पास भएर चाहिँ जे होस् आइयो आफूलाई पढ्नु परेछ साइन्स। अब साइन्स पढौँ भने म्याथ लागेछ, अब त्यो पनि अब अनि फेरि अब जसले पनि पढ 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 मात्रै भन्छन् है, पढ्नै परेछ। अब भएन भने आरआर क्याम्पसमा गएर अनि त्यो त ऊ आर्ट्स भन्ने हुन्थ्यो क्या, आइए हो क्या अरे त्यो बेलामा हो, जोइन गरेँ फर्स्ट इयर। अनि त्यहाँबाट जोइन गऱ्यो। अनि एकैचोटि परीक्षा दिन गएको, अब पहिलो दिन नेपालीको परीक्षा थियो क्या हो, पहिलो दिन हो कि होइन है, फेरि जे होस् नेपालीको परीक्षा पहिलो दिन कि दोस्रो दिन थियो है। त्यसमा चाहिँ रमाइलो कुरा भन्छु, वन कविताको बारेमा लेख्ने कुरो आएको थियो, पढाइ छैन। अब वनको बारेमा, वन भनेको हरियो वन नेपालको धन आदि इत्यादि मिलाएर गफ चाहिँ हानेर आइयो। अब पास हुँदैन भन्ने पनि थाहा भयो। त्यहाँबाट मलाई डिग्री पाउनु नै छैन मलाई होइन, मलाई सिक्नु छ क्या, मलाई सिक्नु छ, जान्नु छ। अनि मैले चाहिँ अब बुवा तपाईँको बिजनेस म सम्हाल्दिनँ, म आफ्नो काम गर्छु भनेर चाहिँ अनि एउटा पसल राखेँ मैले, स्टार्ट गरेर अलिअलि पैसा भएर भीमसेन गोलाम पसल स्टार्ट गरेँ। अनि त्यहाँ पनि पसल त अब अलि लगानी गरेर गरे भए नि पत्याउँथे होला मान्छेहरूले, गाउँको जस्तो सबैले चिने छैन यहाँ है, कसले विश्वास गर्ने। अनि काम पनि खासै पाएको थिएन, तर एकजनाले मलाई जब अफर गरे। अनि त्यहाँ गएँ, त्यहाँ पनि म गर्न सकिनँ। मलाई जहिले पनि कसैको पनि अन्डरमा बसेर काम गर्न नसक्ने, खोइ मेरो राम्रो बानी भन्ने कि नराम्रो बानी भन्ने है, पहिलेदेखि नै त्यो थिएन क्या। म जहाँ पनि म आफू नै अगाडि बस्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ खोइ अब त्यो जसरी सोचेँ त्यस्तै नै हुन्छ त्यो कुरो होइन। अनि मैले त्यहाँ चाहिँ काम गर्न चाहिँ काम चाहिँ त्यहाँ पनि गरिनँ। अनि त्यस पछाडि फेरि पसल सारेँ अर्को ठाउँमा, अर्को ठाउँमा, अर्को ठाउँमा। अनि त्यस्तै दिनहरू बित्दै गए। अनि अब हामी त्यसभन्दा अब छ नि 56 सालबाट एकैचोटि 64 सालमा आउँछौँ है। 64 सालमा पुगेपछि अनि मैले पढ्ने एउटा अपर्च्युनिटी पाएँ क्या। त्यो चाहिँ के थियो भने NIOS board भन्ने रहेछ क्या, National Institute of Open Schooling भन्ने इन्डियाको एउटा बोर्ड रहेछ। त्यसमा चाहिँ आफ्नो एसएलसीसम्मको डिग्री छ भने +2 पढ्न पाउँदो रहेछ है। जे पढ, साइन्स पढ, म्यानेजमेन्ट पढ, ह्युमेनिटिज पढ, जे पढ पाउँदो रहेछ होइन। अनि त्यो पनि 6 महिना पढ, परीक्षा देऊ। मैले साइन्स रोजिदिएँ, किनभनेदेखि मैले स्टडी गर्ने ठाउँ छ नि त्यहाँ, फिजिक्स छ मेरो लागि, अरू केही नभए पनि है। अनि ल ठिक छ भनेर म चाहिँ अनि गएर त्यहाँ पढ्न थालेँ। अनि एउटा भाइ थियो क्या मसँग, एउटा राजु भन्ने भाइ थियो।
उसँग नि मैले धेरै कुराहरू सिकेको छु क्या, विशेष गरी म्याथमा। त्यहाँ त म्याथ पढ्नै पर्थ्यो, अनि मैले म्याथ उसँग सिकेर म्याथमा पनि सेल्फ स्टडी गर्न पाएँ र फिजिक्समा पनि सेल्फ स्टडी गर्न पाएँ क्या। तर 6 महिना त्यहाँ पढेँ, तर परीक्षा दिन गइनँ। एक दिन गएँ, भोलिपल्ट गइनँ। मलाई डिग्री चाहिएकै थिएन। अनि मैले त्यत्तिकै छोडिदिएँ।
को इन्डियामै
इन्डियामा होइन, एक्जाम दिन त यहीँ नै पाउँथेँ, यो चोबारमा सेन्टर परेको थियो क्या अरे, चोबारमा थियो सेन्टर।
भर्ना चाहिँ कहाँ जानु पर्यो?
भर्ना त त्यहीँ ओपन स्कुलिङहरू भनेर खुब खुलेको थियो त्यतिखेर। आजकल त मैले त्यति नाम सुनेको छैन थियो होइन। ओपन स्कुलिङ त्यो मान्यता पाउँदो रहेछ, ब्याचलर जोइन गर्न पाउँदो रहेछ। त्यसपछि पनि
त्यस पछाडि के भयो? एक्जाम दिन जानुभयो एउटा, अनि
एउटा दिएँ, अनि पछि दिइनँ मलाई, किनभने मलाई डिग्री नै चाहियो, मलाई सर्टिफिकेट चाहिएको छैन क्या, मलाई त ज्ञान चाहिएको छ।
ज्ञान चाहियो।
मलाई फिजिक्स त्यहाँबाट उठाउन पाएँ मैले है। अनि फिजिक्स त्यहाँबाट उठाउन पाएँ। अनि पछि अरू अरू पनि बुकहरू पनि त्यो राजु भाइले खै कता कताबाट मिलाइदियो होइन। अनि स्टडी गर्थेँ मैले। अनि त्यस पछाडि अनि म त्यतिखेरसम्म मैले जुन टाइम ग्याप राखेँ नि त्यो टाइम चाहिँ अरूको पसलहरूमा चाहिँ जाने, उनीहरूले नसकेका कामहरू गर्ने, हिँड्ने, त्यस्तै गर्थेँ क्या। सिनियरै भएर काम गर्थेँ, जसको पनि जहाँ पनि अगाडि नै बढेर काम गर्थेँ। पसलहरूले काम लिन्थे, गर्न सक्दैन थिएँ, अनि त्यस्तो कामहरू गर्थेँ मैले। अनि त्यस्तो गर्दै गर्दै हिँड्थेँ। तर त्यो बेलामा मैले पैसा कमाउन सकिनँ है। अनि पछि मैले अब जन एनआइएस बोर्डमा मैले पढेँ भनेर भने नि, त्यसको लगत्तै शङ्खमूलमा मैले पसल खोलेँ क्या फेरि एउटा। अनि त्यो पसल चाहिँ कस्तो थियो भनेदेखि यत्रै यो स्टुडियो जत्रै खालको चाहिँ स्पेस थियो, यतापट्टि सटर थियो। मैले यति पार्टिसन गरेर यहाँनिर एउटा पलङ राखेको थिएँ यस्तोमा, अनि यस्तो एउटा ग्यास चुलो थियो, त्यसमा राजु र म बस्थ्यौँ। अनि त्यहाँबाट रातभरि हामी पढ्थ्यौँ, स्टडी गर्ने, दिउँसो काम गर्थ्यौँ, राति पनि अबेलासम्म हामी स्टडी गर्थ्यौँ। अनि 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 पछि ऊ पनि मसँग बसेन, ऊ विदेशतिर गयो, ए विदेश गएन, विदेश अलिक पछि गयो। ऊ पनि मसँग बसेन, घर गयो। घरमा बसेर अनि ऊ घर गयो, म एक्लै भएँ। एक्लै हुँदा पनि अबेला अबेलासम्म म स्टडी गर्थेँ र चाहिँ अनि केही फिजिक्सहरू बुझ्थेँ। अनि त्यतिखेरसम्म नि खासै इन्टरनेट त राम्रोसँग चलिसकेको थियो, तर मेरो पहुँचमा चाहिँ थिएन कि, किनभने मसँग एउटा स्मार्टफोन पनि हुँदैन थियो भनौँ न, अहिले जस्तो थिएन। अनि अलिकति धेरै मेहनत पनि गरेँ र दुःख पनि गरेँ क्या त्यो बेलामा। मेहनत र दुःख फरक छ, दुःख पनि गरेँ, मेहनत पनि गरेँ। अनि त्यो बेलामा त्यस्तै हो। अब दुःखको कुरा त नसुनाऊ धेरै है। एक दिन म यस्तै मौसम छ अहिले मङ्सिरको बेला थियो, मङ्सिरको र अहिलेको जाडो उति नै हो नि अहिले। अनि मङ्सिरको बेलामा चाहिँ म राति डिउ र चिउरा खाएर सुतेको छु। के थाहा छ?
के चिउरा?
Dew dew dew, Mountain Dew.
ए
किनभनेदेखि छ नि, मैले जुन पसलमा उधारो पाउँथेँ नि त्यो पसल पनि म जस्तै खालको भुक्का थियो होइन। उसको पसलमा पनि डिउ र चिउरा मात्रै चाहिँ खान लायक चिज। आफ्नै बराबरीकोसँग सङ्गत गर्थेँ क्या मैले पहिले।
बिचरा
अनि त्यो अनि अब जे होस् मैले मिहिनेत पनि गरेको छु, दुःख पनि गरेको छु भन्ने कुरा हो त्यो होइन। तर त्यतिखेर नि मैले स्टडी गर्न चाहिँ छोडिनँ क्या। मान्छेहरूले किन नपढाए किन नपढाए किन नपढाए भनेर धेरैले भने, धेरै आफन्तहरूले भने होइन, शुभचिन्तकहरूले अझ भन्थे होइन। तर मैले चाहिँ पढ्न चाहिँ कहिले पनि छोडेको थिइनँ क्या।
डिग्री मात्रै नलिनु भएको।
डिग्री नगरेँ तर स्टडी कहिले पनि छोडिनँ मैले। अनि त्यस पछाडि अब अनि अब हामी कहाँ पुग्छौँ भने 69 साल। अब एकैचोटि अब त्यहाँनिर त्यहाँ चाहिँ आर्थिक रूपमा भन्नुपर्दा म 25 वर्षको उमेरमा त्यो ठाउँमा पुगेँ, बुद्धनगर। अनि त्यहाँ गएर 4 वर्ष मैले त्यहाँ काम गर्दा मैले 4 वर्ष उमेर कमाएँ है। अरू नलेज त मैले उठाएँ, कमाएँ, त्यो आफ्नो ठाउँमा छ है, तर पैसा कमाउन सकिनँ भन्नु खोजेँ मैले त्यहाँबाट पैसा कमाउन सकेन। अनि त्यत्तिकैमा मैले 69 सालमा हो। अनि त्यस पछाडि मेरो बिहे भयो। त्यही बेला नै मेरो अनि विवाह भयो। विवाह भएपछि मैले त्यो पसल पनि त्यहाँ छोडिदिएँ। अनि छोडिदिएर चाहिँ अनि त्यस पछाडि अनि त्यस्तै भयो। अनि 2-3 वर्षपछि अनि असन आएँ म, अब पसल गर्छु असनमा। हुन त त्यो ठाउँमा चाहिँ नि असन भन्ने ठाउँ भनेको इलेक्ट्रोनिक्सको मार्केट मेन ठाउँ नै हो, पार्ट्सहरू सबै एकदम नजिकै पाउँछ होइन। तर चाहिँ मैले चाहिँ अलि ढिलै भए पनि त्यो ठाउँमा गएर बसिसकेपछि म जहाँ बसे पनि, मैले धेरै ठाउँमा पसल राखेँ, जहाँ पसल राखेँ भने पनि के हुन्थ्यो भनेदेखि म काम कुरिरहेको हुन्थेँ, यता फोनमा काम आइसक्थ्यो भनेदेखि म पसल बन्द गरेर जाने कि नजाने, अवश्य नै जाने है। अनि त्यसरी जान्थेँ पसलमा, त्यो त्यहाँ टाइम दिन सक्दैन थिएँ। तर अब चाहिँ त्यहाँ बसेपछि मलाई कहीँ जानु नपर्ने भयो, म त्यहीँ बसेर काम गर्न थालेँ। तर चाहिँ मलाई त्यहाँ बस्दाखेरि अलिक मान्छेहरूले चिन्न थाले। त चिने पनि म मेरो चाहिँ एउटा चाहिँ चिन्ने मान्छेहरूको एउटा सर्कलभित्रको मान्छेहरूले चिन्थे क्या मलाई। अनि अब 2 वर्ष अगाडि म दाइको मतलब अहिले कति साल हो, 81 79 सालतिर जाउँ हो, 2 वर्ष अगाडिबाट चाहिँ मैले अनि भिडियोहरू बनाउनु थालेँ इलेक्ट्रोनिक्स सम्बन्धी। अनि भिडियोहरू बनाउनु थालेपछि अनि त्यस पछाडि मान्छेहरूले चिन्न थाले, अनि मान्छेहरूले चिन्न थाले, कामहरू पनि मलाई बढ्न थाल्यो, मैले अरू मान्छेहरूलाई पनि काम दिन सक्ने भएँ त्यस पछाडि होइन। अनि सबै कुरा पहिलाभन्दा राम्रो भयो।
अहिले तपाईँ घरमै बसेर काम गर्नुहुन्छ?
घरमा त अब आफ्नै ठाउँमा भनौँ न, घर त अब पसलको नजिकै हो, हाम्रो असनमै हो होइन।
पसल छ कि छैन?
अनि त्यो नजिकै बस्छु, बच्चाहरूलाई लिएर त्यहीँ बसेका छौँ हामी, पढाउँदा पनि सजिलो हुन्छ बच्चाहरूलाई, काम गर्दा पनि नजिकै हुन्छ। घर त हाम्रो यहीँनिर अहिले 3 पिप्लेमा छ, यहीँ बालाजुबाट उतापट्टि पर्छ, आउनु जानु पनि सकिन्थ्यो, तर आउँदा जाँदा पनि दिनमा 1-1.5 घन्टा बढी समय
लाग्ने भएको कारण
लाग्ने भयो। अनि त्यो भएर चाहिँ हामी त्यतै यतै नै बस्यौँ, बच्चाहरूलाई पढाउनु पनि सजिलो हुन्छ।
असनमा अब पसल पाउनु कति गाह्रो छ, एकदम प्राइम लोकेसन भयो त्यो।
प्राइम लोकेसन पाउन त पहिला सुरुमा एउटा पाउन त अलिक सजिलैसँग पायो होइन, एउटा खाली भएर एउटा थोत्रो घर थियो, अनि त्यसलाई लियौँ हामीले। अनि लिएर अब कता कता खाली हुन्छ त्यतै त्यतै अनि सार्दै अनि थप्दै गएको हो, त्यसरी नै बढ्दै गएको।
अहिले कतिवटा पसल छ?
अहिले त हामीले चाहिँ कति 5वटा ठाउँ छ त्यहाँ। पसल चाहिँ एउटै छ मेन स्टोर होइन, ठाउँ चाहिँ कोही क्लासरुमको लागि छ, कोही एउटा चाहिँ कारखानाको लागि छ, कोही स्टोरको लागि गरेर छ, त्यस्तै गरेर 4वटा ठाउँ छ, 1 2 3 4 हो।
रेडियो क्यासेटको पाङ्रा झिकेर मोटर बनाएको मान्छे,
पाङ्रा झिकेँ, तर क्यासेटबाट मैले त्यत्रै गरेँ होइन, तर क्यासेटको जमाना कहिले गयो त्यो मैले थाहा पाइनँ। किन थाहा छ? किनभनेदेखि छ नि, म क्यासेटको जमाना जाने बेला, जुन बेला क्यासेटको जमाना गयो नि त्यो बेलासम्म म प्रमोसन भएर क्यासेट हेर्दै नहेर्ने, टिभी मात्रै हेर्ने भइसकेको थिएँ क्या। त्यो बेला जमाना गएछ, कुन बेलाबाट मान्छेले क्यासेट सुन्नु छोड्यो त्यो मलाई थाहा आएन।
क्यासेटको पाङ्राको मोटरको चाहिँ गाडी बनाएको सुभाषले अहिले 6वटा स्टोर चलाउँछ आफ्नो अन्तर्गत।
हो हजुर हजुर
कसैको अन्डरमा काम गर्न नरुचाउने सुभाषले दुनोट पसल छोडेर अहिले 6वटा चाहिँ स्टोर, त्यसमाथि अब विभिन्न कलेजमा गेस्ट लेक्चरहरू अथवा वर्कसपहरू दिन पनि जानुहुन्छ।
हो हो, त्यस्तो पायो भने त म खुसी साथ जान्छु नि, रमाइलो लाग्छ आफूले जाने कुराहरू।
तपाईँले निःशुल्कको जान्न तपाईँले दुःख पाउनुभयो, सिक्नलाई धेरै सकस भयो। एउटा तपाईँको भान्जा सम्बोधन जसले गर्यो तपाईँ भनेर तपाईँलाई तपाईँ भन्यो, उहाँ मान्छेलाई तपाईँ जिन्दगीभर सम्झिनुहुन्छ।
हजुर हजुर, जिन्दगीभर सम्झिन्छु।
त्यस्तै अरू कोही छन् जसले तपाईँलाई जिन्दगीभर सम्झियोस्?
अँ क्या सही सम्झाउनु भयो।
तपाईँले
म काठमाडौँ आउँदाखेरि है कलर टिभी त भए त अपर्च्युनिटी पाउँदैन थियो, काठमाडौँ आएपछि त पाउनु थाल्यो नि। अनि एकचोटि एक ठाउँमा चाहिँ मोनिटरको अफर आयो क्या बनाउनु पर्ने, 15वटा जति मोनिटर छ, सिआरटी मोनिटर चल्थ्यो त्यतिखेर होइन, मोनिटर र टिभी लगभग सेम नै हुन्छ क्या। अनि काम आयो, अनि एउटा त मैले फ्याट्टै बनाइदिएँ, अर्को अड्किहालेँ म, एउटा बनाउनु अर्को दिन्छु भनेर भनेको छ उनीहरूको रुल त्यस्तो अरे होइन, अर्कोमा अड्किहालेँ। अनि त्यस पछाडि चाहिँ एकजना दाजु मैले भेटाएँ क्या त्यो बेला, कहाँबाट कहाँबाट चाहिँ मेरै लागि पठाइदियो हो। अनि पुष्कर उमागाई उहाँको नाम है। अनि उहाँसँग चाहिँ मेरो भेट भयो र चाहिँ उहाँले त एकैछिनमा बनाइदिनु भयो। अनि म त फ्ल्याट भएँ, दाइ तपाईँले कसरी गर्नुभयो? थ्योरी चाहिन्छ भाइ, थ्योरी, प्र्याक्टिकली कहिले पनि थ्योरी चाहिँ जान्नुपर्छ। अनि उहाँले त्यो भन्नुभयो। अझै मलाई त्यो थ्योरी स्टडी गर्ने चाहिँ के भन्छ त्यसलाई चाहिँ उत्प्रेरणा भनौँ न, के भन्ने त्यसलाई, थ्योरी चाहिँ स्टडी गर्नुपर्ने रहेछ, स्टडी अझै चाहिने रहेछ भन्ने जस्तो लाग्यो होइन। अनि उहाँलाई चाहिँ मैले चाहिँ अनि जति काम आउँछ नि मैले बोलाउँथेँ क्या, बोलाउँथेँ। अनि सँगै दुईजनाको दिमाग लगाएर गर्ने, मैले सक्ने हुँदा पनि मैले बोलाएँ क्या उहाँलाई, किनभने उहाँसँग त मलाई धेरै कुराहरू सिक्नु छ नि। बनाएँ अनि बनाएपछि अनि त्यहाँबाट अनि काम सकेर अनि दाइ केही खाएर जानुपर्छ भनेर खान्थ्यौँ हामी खाजासाजा खाँदाखेरि। अनि एउटा केही अनुभव उहाँले सेयर गर्नुहुन्थ्यो, त्यहाँबाट पनि मैले टिभीको काम भन्दा पनि इलेक्ट्रोनिक्सको बेस अझै बलियो बनाएँ क्या मैले। अनि खास भने इलेक्ट्रोनिक्सको बेस बनाएको मैले रेडियो क्यासेट टिभीबाट नै हो।
अहिले त तपाईँले भिडियोहरूमा राख्नुहुन्छ नि, तपाईँले युपिएस अथवा बन्न नसकेको अलार्म सिस्टमहरूदेखि लिएर विभिन्न यावत इलेक्ट्रोनिक सामान हरेक कुरा, कोइल जलेकोदेखि लिएर सबै कुराहरू, फिमेल मेकअप प्रडक्टको जस्तै अब आइरन हुन्छ, कर्लर हुन्छ होइन, अझ यो तपाईँले speaker, mic, boom, booster, Bluetooth नभएकोलाई ब्लुटुथ बनाउने यावत कुराहरू गरिरहनु भएको छ होइन। त्यो तपाईँको कार्यक्षेत्र अझ फराकिलो छ।
अच्छा अच्छा,
तपाईँले यो जुन घरको लाइटिङ सिस्टम, इलेक्ट्रोनिक इलेक्ट्रिक भन्छ नि, स्विच बोर्डहरू, यो घरको इलेक्ट्रिक पनि गर्नुहुन्छ, जान्नुभएको छ?
हजुर, गर्न त सकिन्छ होइन। अब त्यो म गर्दिनँ किनभनेदेखि अब जाने काम सबै गर्न पनि पोसिबल छैन क्या। जस्तो हामी सबैलाई चिया पकाउन आउँछ नि, हामी किन चिया पसल गर्दैनौँ त होइन। इलेक्ट्रोनिक्स पनि त्यस्तै हुन्छ क्या। जस्तो मैले कति भिडियोहरू बनाएर देखाउँछु नि, त्यो चाहिँ कसैले सिकुन् जानुन् भन्ने उद्देश्यले बनाएको भिडियोहरू धेरै हुन्छ।
तर प्रमुख चाहिँ के हो तपाईँको
हाम्रो पावर इलेक्ट्रोनिक्स छ। पावर इलेक्ट्रोनिक्स भन्नाले
स्कोप कति? तपाईँले अब अहिलेको हिसाबमा तपाईँ जुन एउटा कर्मचारी वर्ग, एउटा अफिसरले चाहिँ कमाउँछ भनौँ होइन, साधारणतः एउटा अफिसको सरकारी गैर सरकारी होस्, त्यो मानेमा तपाईँले आफ्नो गरिरहनु भएको कर्ममा तपाईँलाई खुसी छ, त्यो रहर छ त्यसमा, त्यो सँगसँगै रहर सँगसँगै तपाईँको द्रव्य अथवा आर्थिक स्थिति सबल पनि बनाएको छ त्यसले,
म अवश्य नै छ। आर्थिक स्थिति सबल भन्नाले हुन त हो, मभन्दा केही जुनियरहरूले मैले भन्दा धेरै पैसा पनि कमाएछन् होइन। र चाहिँ म त्यसमा किन खुसी छु भने मलाई विदेश जानु परेको छैन। म यहीँ बसेर आफ्नै परिवारसँग, आफ्नै आमा बुवाको नजिकै बसेर, आफ्नो श्रीमती, आफ्नो छोराछोरीको, आफ्नो छोरीहरूको सँगै बसेर मैले काम गर्न पाएको छु है। अनि त्यो भएर पनि मलाई एकदम खुसी लाग्छ क्या, एकदम सन्तुष्टि छु म है।
सन्तुष्टि छ।
र चाहिँ मलाई चाहिँ सबभन्दा चाहिँ विदेश जानु परेको छैन। मलाई पनि पहिला शुभचिन्तकहरूले विदेश किन नगएको, विदेश जा विदेश जा भनेर अब पढ पढ भने जस्तै पछि गएर विदेश जा पनि भनेर भने, तर चाहिँ म चाहिँ गइनँ। म पहिलेदेखि अलिक ढिँट भएर हो कि के भएर हो होइन, तर चाहिँ म खुसी छु, विदेश जानु परेको छैन मलाई।
फुर्सदको समयमा के गर्नुहुन्छ तपाईँ?
हजुर,
फुर्सदको समयमा के गर्नुहुन्छ?
फुर्सदको समयमा त केही स्टडी गर्छु होइन। अहिले त च्याट जिपिटी साथी भएको छ मेरो अहिले चाहिँ है। अरू बेला चाहिँ गुगलहरू त्यस्तो हुन्थ्यो। युट्युब चाहिँ अलिक कमै चलाउँछु म, किनभनेदेखि त्यो गुगलमा गुगल, विकिपेडिया केही पढ्ने हेर्ने त्यस्तो कुराहरू चाहिँ मलाई अलिक त्यसमा गहिराइमा पुर्याउँछ क्या।
तपाईँले बनाउनु भएको भिडियोहरूको एकदम एउटा मिठासपूर्ण पक्ष भनेको तपाईँले त्यो भन्ने शैली कि तपाईँले जसरी प्रेजेन्ट गर्नुहुन्छ नि, प्रस्तुति दिनुहुन्छ नि, त्यो तरिका चाहिँ मान्छेलाई एकदम अपिलिङ लाग्छ। उदाहरणको लागि जसले चाहिँ तपाईँको भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा कथा पहिलोपटक सुन्दै हुनुहुन्छ, उहाँको लागि हाम्रो अगाडि माइक छ, यो माइकले कसरी काम गर्छ, यसको डिटेलिङ के हो, यो आवाज प्रवाह भइरहेको छ, यो ध्वनिलाई यसले कसरी बुस्ट गर्छ, एम्प्लिफाई गर्छ, तपाईँकै शैलीमा भनिदिनु भयो भने कस्तो सुन्छ? यसो सुन्नु।
अब सबैभन्दा पहिला छ नि यो माइक त कन्डेन्सर माइक हुनुपर्छ है। अब यो नर्मल माइक हो भने त्यसको चाहिँ म हातैले यत्तिकै बयान गर्न सक्छु। कन्डेन्सर माइकलाई अलिकति इलेक्ट्रोनिक्सतिर जानुपर्छ, अलिक गाह्रो हुन्छ है। अब यसमा चाहिँ के हुन्छ भने एउटा म्याग्नेट हुन्छ।
मैले यसमा अलिकति रोकेँ, तपाईँको शैली छ नि, हेर्नुहोस् न अब यो हुन्छ नि भन्नुहुन्छ नि
हजुर, हेर्नुस है त, यो हो एउटा माइक्रोफोन। माइक्रोफोनको काम भनेको हामीले बोलिराखेको आवाजलाई, ध्वनिको तरङ्गलाई विद्युतीय तरङ्गमा रूपान्तर गरेर एउटा वायर मार्फत क्यामेरासम्म पुर्याउने हो। यस माइक्रोफोनभित्र एउटा डायफ्राम हुने गर्दछ, जसलाई चाहिँ हामीले यदि हामीले यसरी बोलिराखेको छौँ, एउटा कागज राखेर बोलिराखेको छौँ भने हामीले बोलेको आवाजबाट यो कागज भाइब्रेट भएको महसुस हामीलाई भइरहेको हुन्छ। र यसै पेपरसँग यदि एउटा कोइललाई हामी यसरी टाँसेर राख्छौँ भने हाम्रो आवाजको भाइब्रेसन सँगसँगै यहाँ टाँसेर राखिएको कोइल पनि भाइब्रेट हुने कि नहुने? अवश्य नै हुने। यदि त्यसरी भाइब्रेट हुन्छ, यदि त्यसरी एउटा कोइल भाइब्रेट हुन्छ र त्यो कोइल एउटा म्याग्नेटको नजिकै छ भने, म्याग्नेट चुम्बकीय फिल्डसँग छ भने चुम्बकीय फिल्डले यस कोइललाई काट्दाखेरि यस कोइलमा भएको तारमा एक प्रकार इएमएफ पैदा हुने कि नहुने? अवश्य नै हुने। यदि हुन्छ भने हामी जुन लयले बोल्छौँ त्यही लय अनुसारले चाहिँ एउटा तरङ्ग पैदा भएर यस माइक्रोफोनले हाम्रो आवाजको सिग्नललाई सम्बन्धित डिभाइससँग पुर्याउने कि नपुर्याउने?
आवाज।
अवश्य नै पुर्याउने। अब यदि त्यसरी पुर्याउँछ र त्यो सिग्नललाई यदि एम्प्लिफाई गरेर ठुलो बनाएर यदि यस्तै डिभाइस अर्को स्पिकरमा हामीले जोड्छौँ भने अब त्यो साउन्ड वेभको रूपमा बाहिर निस्किन्छ। अलिकति यहाँ देखाउने कुराहरू नभएर मलाई अलिकति अप्ठ्यारो भयो, तर पनि त्यसको लागि चाहिँ भिडियो पहिले पनि बनाइसकेको छु मैले।
त्यो हेर्ने कि नहेर्ने? अवश्य हेर्ने। उहाँको टिकटकमा गएर
हो, त्यही भिडियोबाट नै हो मेरो यो यस्तो गर्ने कि नगर्ने, अवश्य नै गर्ने भन्ने छ नि थेगो सुरु भएको, त्यो धेरैले मन परायो क्या
मलाई पनि बहुत मन परेको तपाईँको शैली मन
माइक्रोमा। त्यसमा धेरै भकभकाइरहेको छु, अकमकाइरहेको थिएँ, त्यतिखेर भिडियो एडिट गर्न जानेको थिइनँ मैले खासै होइन।
हजुर।
र चाहिँ
तर तपाईँको मिठासै त्यसमा छ। जब तपाईँ अड्किनुहुन्छ नि, मान्छेलाई त्यो अड्काइले पनि एउटा किसिमको क्युरियोसिटी त्यो ड्राइभ गर्छ, मतलब त्यस्तातिर खिच्छ क्या। अनि ओहो यो मान्छेले के भन्न खोजेको होला भन्छ। र अन्तमा तपाईँले जुन ज्ञान दिनुहुन्छ नि, यो मान्छेमा बहुत प्रतिभा छ भन्ने खाले एउटा दृष्टान्त, एउटा भाष्य निर्माण छ क्या, एक किसिमको न्यारेसन चाहिँ त्यसरी भए भएर तपाईँको काम अझ धेरै मन पराइएको हो।
मैले एकदम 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 सिम्पल सिम्पल कुराहरूमा छ नि, जस्तो कि छ नि, अब यस्तो हुँदो रहेछ।
उदाहरणको लागि म पनि हो, म एउटा तपाईँको
मलाई पनि कस्तो हुन्थ्यो भने होइन, म जतिखेर चाहिँ अब जतिखेर म 8-9 वर्षको थिएँ होइन, अनि त्यतिखेर चाहिँ विशेष गरी म केटा हुँ भन्ने कुरो त्यतिखेर थाहा पाइसकेको छु क्या। कोही केटी देख्दा, क्याम्पस हिँडिरहेको केटीको घुल देख्दा त्यस्तै प्रकारको चाहिँ अब चाहिँ हो म केटा हुँ भन्ने फिलिङ त्यो बेला आइसकेको थियो क्या मलाई। अनि जुन बेला नर्थ पोल र साउथ पोल चुम्बकको छ नि, त्यसलाई दिमागमा ट्याक्क सेट गरेर मैले राखेको चाहिँ किन कसरी भने like pole repel, unlike pole attract.
attract
अब मैले पनि त्यसरी नै सम्झिन्थेँ क्या। हामी अनलाइक चाहिँ अब हामी विपरीत हामी जेन्डरमा पनि मेल फिमेललाई पनि त्यसरी नै मैले माइन्डमा राख्थेँ।
विपरीत ध्रुव
मैले त्यस्तै त्यस्तै तरिकाले चाहिँ सिम्पल तरिकाले जे कुरालाई पनि अब नबिर्सिने तरिकाले जसरी सिम्पल तरिकाले राख्थेँ होइन, त्यस्तै त्यस्तै तरिकाले नै मैले भन्दै बोल्दै आइराखेको छु। र चाहिँ यो सबैजनाले मन पराइराख्नु भएको पनि छ अहिलेसम्म मैले थाहा पाएअनुसार। सबैजनाले भन्दा पनि धेरैले भनौँ, सबैले त किन भन्नु होइन, धेरैले मन पराइराख्नु भएको पनि छ।
धेरैले मन पराउनु भएको छ, हेर्ने जतिले जस मन पराउनुहुन्छ तब अधिकांश। अब तपाईँसँग कुरा गरिराख्न एकदम मन छ, तपाईँको स्टोरी धेरै सुन्न मन छ।
अनि
तपाईँलाई चाहिँ मैले केही कुरा सोधेँ भने त्यसलाई अप्ठ्यारो नमानिकन जवाफ दिनुहोला।
हजुर,
तपाईँलाई अहिलेसम्म अन्तिम पटक, पछिल्लो पटक रिसाउनु भएको कुनै घटना याद छ?
म रिसाउन त कहिलेकाहीँ चाहिँ फोन आएको आइ गर्दा रिसाउँछु म, कतिखेर रिसाउँछु कसैले काम दिएको छ है, हुन त हो काम दिने मान्छे त उनीहरूले काम दिएको कारणले गर्दा त हाम्रो काम चलिरहेछ, तर पनि अब चाहिँ अलिक बढी फोन गरिदिने त्यस्तै गर्दाखेरि चाहिँ रिस उठ्न सक्छ। अब किन अब चाहिँ अलिक पोजिटिभ भाइब जाने खालको गराउन, किन रिसाउने कुरा गरिरहनु।
अनि बहुतै खुसी लागेको कुनै त्यस्तो क्षण छ?
ए बहुतै खुसी लागेको त छ नि साँच्चै। कहिले छ, म जहिले पनि खुसी हो,
सक्यो?
सकिने बेलामा चाहिँ अनि भन्नु है। म वास्तवमा छ नि संसारको सबभन्दा खुसी मान्छे चाहिँ को चाहिँ लिस्टमा टप 10मा राख्नु पऱ्यो भने चाहिँ होइन, मैले आफूले राख्नु पाएँ भने मलाई पनि राख्छु क्या त्यहाँ।
नाइस, रमाइलो मान्छे हुनुहुन्छ तपाईँ।
हो, जिन्दगी खुसीसँग बिताउने हो नि। कहिलेकाहीँ मान्छे हो, रिस पनि उठ्छ होइन, उठ्छ भने अब
तपाईँको प्रेम कसरी भयो जस्तो लाग्छ? तपाईँलाई त मेसिनसँग, इलेक्ट्रिक कुराहरूसँग प्रेम हुन्छ, तारसँग, विद्युतीय तरङ्गसँग हो कि होइन? अवश्य हो जस्तो लाग्छ, तर वास्तविकता प्रेम भयो कि भएन तपाईँलाई?
प्रेम त अब त्यो त्यसमा पनि अब कसैको पर्सनल लाइफसँग जोडिया हुनसक्छ यो कुराहरू, त्यही भएर त्यसमा चाहिँ अलि नभनौँ होइन।
होइन, नाम नतोकिकन, तर तपाईँका प्रेमिकाहरू भयो कि भएन?
ए अब
किन प्रेम रस पनि जीवनको एउटा पार्ट हो।
प्रेमिकाहरू यस्तो भयो, प्रेमिका त मैले जति बेला छ नि म 5 कक्षामा पढ्दाखेरि कक्षाबाट म सम्झिन्छु क्या, 5 कक्षादेखि नै मैले कोही न कोहीलाई वाइन्ड गरिरहेको हुन्थेँ क्या। उसँग चाहिँ भएन भने अर्को एउटा न एउटा कोही, तर जसलाई गर्थेँ ट्रु लभ गर्थेँ क्या फेरि, साँच्ची हो,
जसलाई गर्दा ट्रु लभ गर्थे।
ट्रु लभ गर्थेँ। तर एकजना चाहिँ हुन्थे मेरो, 2जना 3जना त्यसरी चाहिँ राख्दैन थिएँ मैले होइन।
ओके,
जसलाई गर्थेँ मैले ट्रु लभ नै गर्थेँ। र चाहिँ अहिले मैले आफ्नो श्रीमतीलाई नै ट्रु लभ गर्छु। मेरो प्रेमिका भनेको पनि जे भने नि अहिले उनी नै हो।
उहाँसँग प्रेम विवाह हो कि माघी विवाह?
माघी विवाह।
त्योभन्दा अगाडि पनि दीर्घकालीन, मतलब दीर्घकालीन त भनौँ, अलि लामो समयसम्म प्रेम भएको पनि भयो कि भएन?
त्यस्तो पनि भएको थियो। तर
तर तपाईँको कामको लगावको कारणले त्यो समस्यामा
ओ एकदम एकदम मलाई प्रेम नफापेको कारण चाहिँ त्यही हो, एकदमै एकदमै हो। कामको लगावको कारणले गर्दा पनि होला। कामको लगाव एकतिर हुन्थ्यो होइन, म कामलाई यति धेरै म टाइम दिन्थेँ होइन, त्यति म आफ्नो चाहिँ अलिकति मेकअपहरूको लागि पनि दिन सक्दैन थिएँ क्या। लुगा पनि कस्तो हुन्थ्यो भने मैले आज लुगा धुन्थेँ, 4-5वटा सर्ट हुन्थ्यो, 2-3वटा प्यान्ट हुन्थ्यो, झ्यामझुम धुन्थेँ, सबै हुन्थ्यो, दिनकै फेर्थेँ। अब भोलिपल्ट अब त्यो सकियो नि त, अर्को धुन पाएन, त्यो मध्येबाट कुन चाहिँ अलिकति सुकिलो छ, कुन चाहिँ अलिकति सुकिलो छ गर्दै गर्दै महिनासम्म पनि त्यसरी लगाउँथेँ मैले होइन।
तपाईँको लवाइमा त्यति ध्यान हुन्न थियो, काम बाहेक।
अनि हुँदैन थियो। म विशेष गरी काममा नै फोकस भनौँ कि होइन, लगाव भनौँ त्यसलाई होइन, कामलाई नै मैले प्राथमिकता दिएँ जहिले पनि। अहिले पनि मेरो फ्यामिलीबाट कसैले पनि मेरो काम छ भनेदेखि अरू कामहरू यताउता लगाउने गर्दैनन् मलाई। जस्तो अब घराइसी कामहरू यताउता छ भनेदेखि होइन चाहिँ यस्तो गर्नुपर्छ भनेर चाहिँ मलाई लगाउँदैनन्। र चाहिँ मलाई के खुसी लाग्छ भने म कहीँ गएँ, कतै अब आफन्तकोमा कहीँ गएँ भने बस्न 2-4 दिन अरू कहीँ पनि भन्दैनन्। म फर्किन्छ भनेपछि ससुराली जाँदा पनि कर गर्दैनन्, किनभनेदेखि कर गर्नै सक्दैनन् क्या, यसको काम छ भन्ने हुँदो रहेछ होइन। त्यो गर्दा पनि मलाई चाहिँ खुसी लाग्छ।
दसैँ तिहारमा बन्द हुन्न,
दसैँ होइन, दसैँ तिहार त म त मन खोलेर नै उ गर्छु, बिदा लिन्छु, मजाले घुम्छु फिर्छु, रमाइलो पनि गर्छु, त्यो त गर्नु परिहाल्यो नि होइन। दसैँ हो तिहार हो, रमाइलो गर्नु पऱ्यो नि त। अरू बेला त
कस्तो रमाइलो। अब कथाको अन्तिम अन्तिम बाटोमा जाँदाखेरि तपाईँलाई टाइम ट्राभल गर्न पाउनुभयो भने तपाईँ कुन कालखण्डमा जानुहुन्थ्यो र के जिउनुहुन्थ्यो अथवा के?
टाइम ट्राभल गर्दाखेरि म एक्लै ट्राभल गर्छु कि म सँगसँगै संसार ट्राभल गर्छ भन्ने कुरा हो फेरि।
तपाईँ एक्लै
म एक्लै ट्राभल गर्न सक्छु गर्छु भने त म एक्लै हो नि, संसार हो भने चाहिँ म त एक मिली सेकेन्ड पनि टाइम ट्राभल गर्दिनँ है।
फेरि उस्तै हुन्छ नि त, फेरि संसार गऱ्यो भने त।
मेरो अहिले जन्मेकाहरू कहाँ जान्छन् त्यो त म है, यदि म मात्र जान्छु भने चाहिँ म अतीतमा जान्छु, अतीतमा जान्छु।
कुन कुन बेलामा?
जुन बेला छ नि मलाई म्याथ पढ्नुपर्छ नि, मैले म्याथ पढ्ने टाइम मैले गुमाएँ नि। म्याथ भनेको साइन्सको चाहिँ विज्ञानको एउटा जरा हो भन्ने कुरो नबुझेर मैले पढिनँ, त्यो ठाउँमा गएर फेरि स्टडी गर्छु। किनभने जस्तो मेरो हातमा एउटा अगाडि माइक छ है, माइकमा पनि कुन चुम्बक लगाएको छ, अब यसमा कति फन्का तार बेरेको छ, अब यी सब कुराहरू सब पर्फेक्ट क्यालकुलेसन भयो भने बल्ल पर्फेक्ट माइक बन्छ क्या। नत्र माइक त हो, माइक 200 रुपियाँमा पनि त आउँछ नि, त्यो माइक र यो माइकमा किन फरक छ? यसमा इन्जिनियरिङ एकदम राम्रोसँग मिलेको छ, त्यही भएर यसले राम्रो भोइस क्याप्चर गर्न सक्छ, दिन सक्छ, बनाउन सक्छ होइन। अनि त्यो कारणले गर्दा यो राम्रो छ। र यसैको लागि हामीले चाहिँ के गरेको छौँ भनेदेखि हामीले पैसा विदेश पनि पठाएका छौँ नि। भनेको मतलब चाहिँ अझ राम्रोसँग इलेक्ट्रोनिक्सलाई बुझ्नको लागि मलाई राम्रो म्याथ हुनुपर्थ्यो, त्यो चाहिँ म स्टडी गर्थेँ।
कस्तो राम्रो, यस्तै मिठोमा त मान्छे रसिक भनेपछि तपाईँको हामीले आज 4 बजीदेखि 11 बजीसम्म समय कुरायौँ भनेपछि 7-7 घन्टा
म प्रधानमन्त्री भयो नि
त्यो हाम्रो आउँदैछ। हामीले 11 तपाईँको 7 घन्टा हामीले खायौँ आज।
होइन होइन खायौँ होइन, ठिक छ त्यो त।
त्यो 7 घन्टामा मेबी तपाईँले केही आफ्नो हिसाबले अब्जर्भ गर्नुभयो होला होइन, त्यो निहाल्नु भयो होला, कति आफै पनि सिकिरहने मान्छेको त अध्ययन जहिले पनि भइरहेको हुन्छ। म पनि तपाईँसँग कुरा गर्दा धेरै कुरा सिकिरहेको छु, लेजर पिरियडमा पनि सिकिरहेको हुन्छु, मजा आउँछ किन मेरो कामै अब्जर्भेसन हो, निहाल्नु मेरो काम हो, कथाकारको काम निहाल्नुहुन्छ।
हजुर हजुर,
यो 7 घन्टामा तपाईँको काम धेरै रोकियो होला है?
त्यो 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 त्यसमा मैले टेन्सन लिइनँ, टेन्सन त म लिँदै लिँदैन, किन लिने,
अवश्य नलिने।
नलिने किन लिने, बरु भोलि बिहान केटाहरू आउँछन्, एकचोटि उ गर्नुपर्छ, भोलि क्लास पनि सकिन्छ हाम्रो लास्ट दिन हो भोलि है। अनि जे होस् अब त्यसमा त म कहिले पनि टेन्सन लिन्न।
अब अर्को अन्तिममा छौँ हामी कथाको। तपाईँसँग त यो आज एकदमै थकित मुद्रामा हामी सबैजना क्यामराम्यान साथीहरू पनि बिहानदेखि हुनुहुन्छ होइन, तपाईँ पनि थकित हुनुहुन्छ, म पनि त्यस्तै बिहानदेखि अलिकति शारीरिक रूपमा अब गल्दै गएको अवस्था छ, तर पनि छोड्न मन छैन। यो एक किसिमको तपाईँमा हास्य रस पनि छ, तपाईँ कन्भिन्सिङ पावर पनि राम्रो छ, तपाईँ जे भए पनि आफूप्रति ध्यान खिच्न एकदमै तपाईँको क्षमता, तपाईँले जानेर गर्नुभएको होइन होला, तपाईँको प्रकृति नै त्यस्तो छ।
तपाईँ अब तपाईँले नै त्यो प्रश्न आफै उठान गर्नुभयो जुन म उठान गर्नेवाला नै थिएँ। तपाईँ प्रधानमन्त्री हुनुभयो भने सर्वप्रथम के काम गर्नुहुन्थ्यो?
म प्रधानमन्त्री भएँ भने अब मेरो मतलब चाहिँ शिक्षा नीति हाम्रो गलत छ भन्नु चाहिँ कदापि होइन है। हामीलाई चाहिँ एकदम विद्वान बनाउनु खोज्या हो, तर के कसरी चाहिँ विद्वान बनाइरहेछौँ हामीले भनेर चाहिँ हामीलाई सिकाउन सकेन नि, त्यही भएर मैले म्याथ पढिनँ हो। अब मैले भर्खर माइकमा भने नि, यसमा पनि पुरा चाहिँ पर्फेक्ट म्याथमेटिक्स यो भित्र छ, त्यो कारणले गर्दाखेरि यो गुणस्तरीय छ होइन। अब यो कारणले चाहिँ अब शिक्षा नीतिमा चाहिँ यो कारणले गर्दा चाहिँ त यसको लागि यो पढ्नुपर्छ भन्ने कुराहरू बच्चाहरूलाई सम्झाउने र चाहिँ त्यस्तै प्रकार शिक्षा नीति ल्याउने, आफै गएर स्कुलमा सम्झाउने होइन कि त्यो प्रकार शिक्षा नीति ल्याउने र चाहिँ त्यस नीतिमा चाहिँ अब अर्को के पनि हुन्छ भने एउटा बच्चाहरूलाई के चाहिँ सिकाउने भने संसार कहाँ पुगिसक्यो, हामी तिनीहरूलाई हेरेर टोलाउने होइन, त्यहाँ हामी छक्क पर्ने होइन, हामी पनि एउटा गति लिने, हामी पनि एउटा प्रवेग लिने।
चाहिँ
हामीसँग प्रवेग छ भनेदेखि हामीले गति बढाउँदै लान्छौँ। अब अझ भन्नुपर्दाखेरि के गर्ने भनेदेखि जति पनि हामीले सिकाइराखेको विद्यार्थीहरूलाई सिकाइराखेका हुन्छौँ, त्यो के सिक्दैछ भन्ने कुरा उनीहरूलाई बुझाउने, त्यो प्रकारको शिक्षा नीति ल्याउने, अरू त खास केही छैन। अनि
60 सेकेन्डको लागि संसारको सबै मान्छे तपाईँलाई सुन्दै हुनुहुन्छ, जसको इन्टरनेटको पहुँच पनि छैन, जसले रेडियो, टेलिभिजन, समाचार पत्र पत्रिका केहीमा पनि केही पहुँच नराखिएको मान्छेले पनि तपाईँलाई सुन्दै हुनुहुन्छ। 60 सेकेन्डको लागि सारा संसार तपाईँलाई एक टकले सुन्दै हुनुहुन्छ, जसको प्रभाव एकदमै ठुलो छ। त्यो प्रभाव ठुलो हुनेवाला छ, त्यो प्रभावकारी हुनेवाला छ। तपाईँ के भन्नुहुन्थ्यो, के सुनाउनुहुन्थ्यो?
अब हामी मान्छे भनेको हामी मान्छेको प्रकृतिमा के रोल छ भने प्रकृतिलाई बुझ्ने पनि प्रकृतिलाई केही चाहिएको थियो, त्यसैले प्रकृतिले मान्छेको सृष्टि गरे। प्रकृतिलाई मान्छेभन्दा कसैले बुझ्छ त? बुझ्न सक्ने भने मान्छे नै होइन। त्यही भएर प्रकृतिलाई उसलाई बुझ्ने कुरो केही चाहिएको थियो भने मान्छे चाहिएको थियो है। अब हामीले प्रविधिको रूपमा हामीले जति जे जे चला गरिरहेका छौँ होइन, त्यसमा पनि हामीले प्रकृति कता कताबाट विनाश गरिराखेका छौँ हो,
अवश्य हो।
अवश्य होइन त। अनि विनाश गरिराखेका छौँ, तर हामीले प्रकृतिलाई बुझेर नै प्राकृतिक स्रोतहरूको चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, उपयोग गर्नुपर्छ। जस्तो कि हामीले बाटो चाहियो भनेदेखि अनावश्यक नखन्ने, अब कसरी हुन्छ होइन। अनि त्यस पछाडि अब जस्तो यही माइक्रोफोनकै कुरा गरौँ न आज, यही माइक्रोफोन बिग्रियो भनेदेखि अब यसलाई पनि हामीले रिसाइकल युज गर्न सक्छौँ, यसलाई रिपेयर गर्नु पायो भने पनि अब हामीसँग चाहिँ यसलाई इलेक्ट्रोनिक फोहोर के भन्छ, यो इलेक्ट्रोनिक वेस्ट भन्छ के अरे हामी यसलाई होइन, अनि त्यो पनि कम हुन्छ, प्रकृति दोहनहरू घट्छ। हामीलाई त चाहिएको छ, जसरी पनि स्मार्टफोन पनि चाहिएको छ, माइक पनि चाहिएको छ, गाडी चाहिएको छ, तर चाहिँ हामीले यो रिपेयरिङको कामबाट पनि हामीले प्रकृतिलाई धेरै मात्रामा हामीले जोगाउन सकिरहेका छौँ।
भनेपछि 60 सेकेन्डमा तपाईँ विकास गर्ने क्रममा प्रकृतिको विनाश नगरौँ भन्ने सन्देश दिनुहुन्थ्यो।
विनाश सकेसम्म नगरौँ है, प्रकृतिलाई चाहिँ मेन ध्यान दिउँ।
एकदमै धेरै धेरै धन्यवाद सुभाषजी, यो तपाईँको कथा आज सुनाइदिनु भयो। तपाईँसँग छुट्टिन मन छैन, तर यावत कारणहरू छन्। प्रविधिकै कुरा गरौँ, यसमा पनि लिमिटेसन छ, एउटा सीमित घेरा छ, त्यसलाई हामीले तोड्न सक्दैनौँ।
हजुर।
एकदमै धेरै धन्यवाद। यत्रो लामो समय कुरेर पनि तपाईँ त्यो ऊर्जा तपाईँमा अझ पनि त्यत्तिकै जो जल्यमान ऊर्जा छ त्यो हामीले पायौँ। तपाईँको कथाले धेरैलाई प्रेरणा मिलोस्। अमूल्य समयको लागि एकदम धेरै धन्यवाद। र जाँदा जाँदा तपाईँकै शैलीमा के भन्न चाहनुहुन्छ, अवश्यवाला जुन शैली छ नि, एकदम धेरै धन्यवाद त्यो सुन्नु।
अब त्योभन्दा पनि मैले अहिलेसम्म भनेको कुराहरूबाट चाहिँ यो पढ्न हुँदैन भन्ने प्रकारको सन्देश चाहिँ कसैलाई पनि नजाओस् फेरि है। फेरि मैले धेरै पढिनँ भनेर भन्नु मतलब चाहिँ यो होइन कि पढ्न हुँदैन। यदि हामीलाई जसरी पनि सिक्नु नै छ भने, खोइ मलाई त के भन्नै आएन लास्टमा गएर।
यसको अर्थ चाहिँ के नलागोस् भने पढ्न हुँदैन भन्ने शिक्षा नजाओस्, पढ्नुपर्छ, आवश्यकता छ।
पढ्नुपर्छ, आवश्यकता छ। र चाहिँ जति हामीलाई चाहिँ हामीले यति हामी किन पढ्दैछौँ भन्ने कुरा हामीले नबुझे भएर पनि हामीले नपढेका हो कि।
हामी किन पढ्दैछौँ भनेर। जति पनि संसारमा जति पनि विज्ञानमा जति आविष्कारहरू भए होइन, जति जे भए, जति इनोभेसनहरू जति जे जे भइरहेका छन्, त्यो सब पढाइकै बेसबाट त गएको त हो नि। पढाइलाई नै राम्रोसँग बुझ्नेहरूले गर्न सके होइन, नबुझ्नेहरूले चाहिँ खालि एउटा चाहिँ घोके गरे, परीक्षा दिए, पास भए, एउटा डिग्री ल्याए, एउटा जागिर खाए। जागिर खाएर पनि त के नै हुन्छ र, अब चाहिँ जागिर खाएर पनि अब
जस्तै हाम्रो नर्सले यहाँ चिया बेच्दै हुनुहुन्छ, तर पनि
नर्सले चिया खाँदै हुन्छ। अब एउटा जागिर खायो, एउटा अधिकृतको जागिर पायो अरे, अब त्यो अधिकृत जागिर पाएर पनि घुसघुस खानु पाएन भने चल्दैन होला, फेरि बाध्यता छ क्या।
भनेपछि आज तपाईँ आफ्नो कथा सुनाउँदा कस्तो लाग्यो छ समग्रमा?
मलाई आफ्नो कथा सुनाउँदाखेरि समग्रमा त रमाइलो नै लाग्यो है। र चाहिँ आफ्नो कथा सुनाउन भन्दा पनि तपाईँलाई भेट्न पाउँदा त एकदम झन् रमाइलो लाग्यो।
एकदम धेरै धन्यवाद।